दर्शकवृन्द नमस्कार। कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी। दर्शकवृन्द, कार्यक्रम भविष्यको कर्णधारमा शिक्षा, स्वास्थ्य लगायत विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील युवा वर्गसँग रहेर कार्यक्रममा संवाद गर्छौँ। आजको संवादमा हामीसँग जेसिआई नेपालगञ्जका अध्यक्ष जेसी आदित्य गुप्ता अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ आदित्यजीलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
यहाँको आजभोलिको व्यस्तता कसरी अगाडि बढिरहेको छ?
अब एउटा संस्थाको नेपालगञ्ज जेसिसको प्रेसिडेन्ट हुँदाखेरि अब प्रोग्राम गर्नु छ, सबै प्रोग्राममा टाइम निकाल्नु पऱ्यो। आफ्नो बिजनेस पनि छ, आफ्नो पर्सनल लाइफ पनि छ, फ्यामिली छ, सबैमा टाइम पार्ट गरेर त्यही हिसाबले चाहिँ टाइम दिने गरेछौँ हामीले।
जेसिआई नेपालगञ्जको अध्यक्ष हुनुहुन्छ। म सुरुमा यहाँको प्रारम्भिक यहाँको ब्याकग्राउन्डलाई बुझ्न चाहन्छु। के कुराले चाहिँ यहाँलाई जेसिआई नेपालगञ्जसँग आबद्धताको लागि एउटा भनौँ न प्रेरणा हौसला थप्यो त?
अब 2016मा मैले नेपालगञ्ज जेसिस प्रवेश गरेको थिएँ। मेरो आदरणीय दाइले, एकजनाले दाइले मलाई एप्रोच गर्नुभयो कि आदित्य तिमी आउनुपर्छ, यस्तो संस्थामा लाग्नुपर्छ, तिम्रो भविष्य राम्रो हुन्छ र तिम्रो लागि पनि राम्रो हुन्छ भनेर भन्नुभयो। ठिक छ दाइ, के छ बुझौँ भनेपछि ल हुन्छ दाइ भइहाल्छ, जाऊँ न त भने। अब उहाँले चाहिँ हामीलाई इन्टर गराउनु भयो नेपालगञ्ज जेसिसमा। त्यसपछि अब 1-2 वर्ष त जेसिस अब गएँ, प्रोग्राम एटेन्ड गरेँ, त्यहाँ बुझेँ, बुझेपछि लाग्यो केही न केही गर्न सकिन्छ, आफूलाई पनि राम्रो हुन्छ, एउटा लिडरसिप बन्ने अगर चाहना छ भनेपछि एउटा राम्रो प्लेटफर्म जेसीबाट मलाई मिल्छ भनेर आशा बोकेँ त्यहाँबाट मैले। अनि 2016मा मैले इन्ट्रान्स गरेँ नेपालगञ्ज जेसिस। 2016, 2017 मेम्बरको रूपमा बस्दा बस्दा अगाडि बिताउँदाखेरि अब ल अब केही गरौँ, प्रोग्राम गरौँ, केही अगाडि बढौँ भनेर त्यसपछि मैले पोस्ट लिनलाई खोजेँ। त पोस्ट लिनलाई हाम्रो नेपालगञ्ज जेसिसमा के रहेछ, क्राइटेरिया छ, त्यो एउटा प्रोग्राम गरेर क्राइटेरिया मिट गरेर अनि त हामीले मात्र लिन पाउँछ भनेर भन्नुभयो। त्यो पनि बुझेँ, एउटा राम्रो कुरा हो।
के के क्राइटेरिया चाहिँ रहेछ त्यो चाहिँ?
अब क्राइटेरिया चाहिँ अब जसरी फर्स्टमा हामी चाहिँ भिपी बन्न चाहन्छौँ भनेपछि, भाइस प्रेसिडेन्ट बन्न चाहन्छौँ भनेपछि त्यसको क्राइटेरिया छ कि कम्तीमा पनि एउटा लङ टर्म नभए पनि एउटा सर्ट टर्म त हुनैपर्छ भिपीको लागि। भिपीले एउटा सर्ट टर्म प्रोग्राम गरेको हुनु पऱ्यो, एउटा दुईवटा प्रोग्राम फर्मल्ली चाहिँ गरेको हुनु पऱ्यो होइन, एउटा चाहिँ एरिया डी कन्फरेन्स हुन्छ हाम्रो, त्यो एटेन्ड गरेको हुनु पऱ्यो, कम्तीमा त्यति चाहियो। त्यसपछि अब भिपी लड्नुहुन्छ भनेपछि भिपीमा लङ टर्म एउटा अनिवार्य नै, अनि सर्ट टर्म दुई तिनवटा प्रोग्राम, त्यसपछि एरिया डी त हुनै नै पऱ्यो। त्यसमा पनि हाम्रो चुनाव हुन्छ, धेरैजना हुन्छन्, अनि त्यसमा चुनाव गरेर पनि इबिपी बनिन्छ। त्यसपछि एक वर्षको कार्यकाल हुन्छ हाम्रो, एक एक वर्षमा फेरि इबिपीबाट सकिन्छ। फेरि अब हाम्रो फेरि अब प्रेसिडेन्टको क्राइटेरिया छ, प्रेसिडेन्ट मिट गर्नको लागि एउटा मनोनित पोस्ट पनि खानुपर्छ हामीले, एउटा मनोनित पोस्ट पनि खानुपर्छ। जसरी कोषाध्यक्ष या त फेरि महासचिव या त अन्य कुनै बोर्डमा एउटा मनोनित पोस्ट लिनुपर्छ। त्यो पनि एउटा क्राइटेरियाभित्रै नै आउँछ। त्यो क्राइटेरिया पुरा गरिसकेपछि फेरि प्रेसिडेन्टमा हामी अगाडि बढ्छौँ प्रेसिडेन्टको लागि। प्रेसिडेन्टमा अझै पनि क्राइटेरिया छ, दुईवटा लङ टर्म हुनु पऱ्यो। लङ टर्म प्रोजेक्ट भनेपछि 2 दिनको कार्यक्रम गर्नु पऱ्यो, जसरी बने पनि हामीले गर्नु पऱ्यो। त्यो पनि फ्रुटफुल पब्लिकमा गएर गर्नु पऱ्यो त्यो काम होइन। त्यो गरेर अनि त्यसपछि अरू धेरै क्राइटेरिया पुरा गरेर अनि प्रेसिडेन्टको लाइनमा हामी पुग्छौँ। त्यो गर्दा गर्दा अब आज चाहिँ 2024मा प्रेसिडेन्ट हुन मौका मलाई मिल्यो, त्यही हो।
अन्य यहाँले भनेको कुरालाई फेरि हामी जोड्नेछौँ। छोटकरीमा जेसिआई नेपालगञ्ज भन्ने बित्तिकै आम दर्शकले के बुझ्ने र यसका उद्देश्यहरू के के छन्?
अब जेसिआई नेपालगञ्ज छोटकरीमा भन्दाखेरि एउटा लिडरसिप, एउटा लिडर दिने, लिडर एउटा समाजमा एउटा लिडर दिने संस्था हो जेसिआई नेपालगञ्ज, जसले एउटा लिडर उत्पादन गर्छ। जसरी म पनि 2016मा भन्नुहुन्छ तपाईँले, अब यही कार्यक्रममा मलाई 2016मा बोलाउनुहुन्थ्यो भने आज आउनु पऱ्यो होइन, यो कार्यक्रममा यस्तो यस्तो छ कार्यक्रम भन्नुहुन्थ्यो भने म पहिल्यै घरमा बसिहाल्थेँ, होइन म त सक्दिनँ, म त बोल्न सक्दिनँ, कसरी जाम त्यहाँ भन्नुहुन्थ्यो। त्यो आज 2016देखि यहाँ पुग्दा पुग्दा प्र्याक्टिस भइसक्यो कि मलाई अब सबै अगाडि बोल्न, मासको अगाडि बोल्न, मासको अगाडि मासलाई कसरी कन्ट्रोल गर्ने त्यो सब बुझिसकेको छु मैले। अब के त्यही हो एउटा लिडरसिप, एउटा लिडरसिप लिने एउटा मौका पनि मिल्यो मलाई र लिडरसिपमा हुन्छु भनेर पनि आँटेर आज भयो। त्यही हो एउटा जेसिसको मेन उद्देश्य।
के अर्थमा नेपालगञ्जमा हेर्ने हो भने हामीसँग थुप्रै सङ्घ संस्था छन् जो सामाजिक रूपमा सक्रिय छन्। अन्य सङ्घ संस्थालाई निहाल्दै गर्दा र जेसिआई नेपालगञ्जलाई हेर्दै गर्दा के अर्थमा जेसिआई नेपालगञ्ज यहाँले फरक पाउनुहुन्छ?
जेसिआई नेपालगञ्ज भनेपछि जेसिआई नेपालगञ्ज नेपालगञ्जमा एउटा मात्रै छ हाम्रो।
जस्तै अरू सङ्घ संस्था भन्नुहुन्छ भनेपछि अब धेरैवटा प्रेसिडेन्ट छन् यहीँ, नेपालगञ्ज बजार छ, नेपालगञ्ज सिटी छ, बुझ्दाखेरि यसरी धम्बोझी छ, धेरैवटा छ अरू सङ्घ संस्थामा छ र नेपालगञ्ज जेसिस एउटा मात्र छ जसको फोकस हुन्छ कि एउटा मात्र भएपछि त्यसको एम पनि हुन्छ, त्यसको महत्त्व पनि हुन्छ। मान्छेले बुझ्दाखेरि जेसिस नेपालगञ्जको प्रेसिडेन्ट हुनुहुन्छ, त्यसको महत्त्व छ, हामीले गरेर पनि देखाउँछौँ। लिडरसिप एउटा ट्रेनिङ सेन्टर पनि छ हाम्रो, ट्रेनिङ गरेर देखाउँछ। अब धेरै नै अब म एकजना प्रेसिडेन्ट हुँदाखेरि अनि 10वटा प्रेसिडेन्ट हुँदाखेरि त फरक हुन्छ नि त्यहाँ। त्यही हिसाबले चाहिँ हाम्रो चाहिँ बलियो भएपछि जेसिस चाहिँ नेपालगञ्ज बलियो छ, किनकि एउटा मात्रै छ, एक मात्र ढिक्का भएर हामी अगाडि बढ्छौँ भनेर छ।
नेतृत्वलाई प्रमुख उद्देश्य राखेको जेसिआई नेपालगञ्जमा जब यहाँले नेतृत्वदायी भूमिकामा रहनुभयो, हाल अध्यक्ष पनि रहनुहुन्छ, यहाँले नेतृत्व गर्दै गर्दा अन्य नेतृत्व गर्ने व्यक्तिहरूभन्दा मैले गरेको नेतृत्व केही फरक छ भन्ने अर्थमा यहाँले आफूलाई प्रस्ट्याउन चाहनुहुन्छ?
अफकोर्स, किन सबको चाहना हुन्छ कि केही न केही फरक गरेर जाउँ, आफ्नो छाप छोडेर जाउँ कि वर्षभरि काम गरेको अर्को वर्ष मान्छेले याद गर्छन् कि फलाना थिए, यस्तो यस्तो काम गरेर गरे। अब मेन फोकस हाम्रो चाहिँ ट्रेनिङ सेन्टर नै हुन्छ। अब नेसनलबाट हामीले ट्रेनिङ लिएर आउने, ट्रेनिङ एउटा राम्रो प्लेटफर्म दिने मान्छेलाई, अब नथाहा भएको मान्छेलाई ट्रेनिङ गराउने। अझै अब पार्लियामेन्ट्री प्रोसिडर हुन्छ, अझै अब पार्लियामेन्टमा प्रोसिडर चल्ने सिस्टम र हाम्रो नेपालगञ्ज जेसिसमा मिटिङ चल्ने प्रोसिडर सेम छ। त्यो एउटा प्र्याक्टिस हुन्छ हाम्रो। कहिले पनि मान्छेले सोच्दैन पार्लियामेन्ट्रीमा कसरी मिटिङ हुन्छ भनेर थाहा हुँदैन, तर जेसिसको मान्छेलाई थाहा हुन्छ। त्यो पार्लियामेन्ट्री प्रोसिडरबाट नै हामी अगाडि बढ्छौँ। त्यो ट्रेनिङ पनि हामीले गराउँछौँ नेपालगञ्जमा, अलिक छिटै पनि हुन्छ। अब प्लान गरिरहेछौँ हामीले यो वर्ष नेसनलबाट मान्छे ल्याएर अनि त्यो पुरा एकदम एकदम सिस्टमेटिक त्यो 2 दिनको हुन्छ, 2 दिनको हुन्छ, आज र भोलि पुरा पार्लियामेन्ट्रीमा चल्ने प्रोसिड्योर मिटिङ अनि हाम्रो नेपालगञ्ज जेसिसमा चल्ने मिटिङ, त्यो सबलाई ट्रेनिङ दिने, कसरी आफ्नो रोल के छ, एबिपीको रोल के छ, भिपीको रोल के छ, प्रेसिडेन्टको रोल के छ, कुन बेला कसले हात उठाएर आफ्नो क्वेसन राइज गर्न सक्छ। अस्ति मान्नु सबैजना बसेछौँ, बोल्नु छ भने अरू मिटिङमा हेर्छु मान्छेले पटापट बोलेछन्, जे पाए बोलेछन्, तर जेसिसमा हुँदैन त्यस्तो। जेसिसमा तपाईँले फर्मल्ली एकदम सिस्टमेटिक चल्छ मिटिङ भनेपछि ह्यान्ड राइज गर्नु पऱ्यो, तपाईँले ह्यान्ड राइज गरेपछि तपाईँले पालो दिइन्छ, तपाईँले आफ्नो कुरा राख्नुहुन्छ। त्यस्तो पार्लियामेन्ट्री प्रोसिडरको बारेमा हामी अगाडि बढ्छौँ जेसिसमा।
भनेपछि जेसिआई नेपालगञ्जले दिने तालिमहरू लिडरसिप तालिम अनि त्यसै गरी यता यो पार्लियामेन्ट सम्बन्धी त्यसै अन्य तालिमहरू के के छन्?
धेरै तालिम जस्तै तपाईँको अब सेयर बजार तालिम भइगयो, लिडरसिप तालिम हुँदै भइगयो, त्यसपछि अब तपाईँले ह्यान्ड राइटिङ तालिम, स्पिकिङ तालिम। अब तालिम भनेपछि तपाईँले जे चिजको नलेज छ, अब त्यो सिलाइ कटाइको पनि ल्याउन सकिन्छ, नगरपालिकाबाट समन्वय गरेर कम्प्युटरको तालिम पनि ल्याउन सकिन्छ। समाजमा इफेक्टिभ प्रोग्राम हुनु पऱ्यो, जसरी अब कसैलाई इफेक्ट पनि नपरोस्, प्रोग्राम पनि भनेको भएको त्यस्तो जेसिसले गर्दैन। अहिले छाप छोडेर जाउँ भनेर हुन्छ प्रोग्राम, जेसिसको प्रोग्राम भनेपछि।
अनि यहाँ अध्यक्ष भइसकेपछि यहाँले सम्पन्न गरेका कार्यक्रमहरू के के छन्?
अब जेसिस प्रेसिडेन्ट भनेपछि अब आज 6 महिना लगभग 4-5 महिना 6 महिना हुन लागिसक्यो। त्यसमा अब हामीले यो साप्ताहिक कार्यक्रम हुन्छ हाम्रो, जेसिसको विधानअनुसार नै हुन्छ। त्यो वैशाखमा स्टार्ट हुन्छ हाम्रो साप्ताहिक कार्यक्रम, 7 दिनको हुन्छ। त्यो 7 दिनको कार्यक्रममा अहिले हाम्रो छटौँ कार्यक्रम हामीले गरिसकेछौँ। ड्रग एब्युज प्रोग्राम थियो, एल्पाइन कलेजमा थियो। त्योभन्दा अगाडि तपाईँको अब व्यापार सङ्घमा ब्याङ्किङको प्रोसेस थियो। मनोज गेवाली सर आउनुभएको थियो काठमाडौँबाट, उहाँलाई हामीले एप्रोच गरेर बोलाएर अनि व्यापारीलाई के समस्या छ ब्याङ्किङको थ्रुमा त्यो व्यापारीलाई बोलाएर व्यापारीलाई पनि कल गरेको थिएँ। व्यापार सङ्घकै हलमा भएको थियो प्रोग्राम। व्यापार सङ्घ व्यापारी र ब्याङ्कमा के समस्या आइराखेको छ, जुन आर्थिक मन्दीले पनि मान्छेहरूले गुज्रिरहेको छ, किन भइराखेको छ, त्यसको कसरी इम्प्रुभमेन्ट हुन्छ, त्यो उहाँले सबैको जिज्ञासा मेटाउनु भयो त त्यहाँनिर त्यो कार्यक्रम भएको थियो। अनि त्यस्तै अनि सरसफाइको कार्यक्रमहरू अनि ट्रेनिङ पनि दिएको छौँ हामीले। अस्ति चाहिँ सेयर बजार ट्रेनिङ भएको थियो। अस्ति चाहिँ एउटा जेसिस वाइज जेसिस, जेसिस एनयु भनेर पनि ट्रेनिङ भएको थियो। त्यसरी ट्रेनिङ सेक्टरमा धेरै फोकस गरेर हामीले कार्यक्रम गर्छौँ र साप्ताहिक कार्यक्रम भनेको हाम्रो गहना हो जेसिसको। त्यो वर्षमा एकचोटि जसरी पनि गर्नै पर्छ क्या, त्यो हाम्रो गहना हो। 1 देखि 7 गतेसम्म गर्ने या त कन्टिन्युअस गर्ने या त ब्रेक गरेर वैशाखभित्रै सक्नु पऱ्यो। अब तपाईँले जसरी म्यानेज गर्नुहुन्छ त्यसो गर्नु पऱ्यो। त्यो हुन्छ मेन हाम्रो मोटो।
जब तपाईँ 2016मा जेसिआई नेपालगञ्जको एउटा मेम्बर्स हुनुहुन्थ्यो, हाल अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर
मेम्बर हुँदै गर्दा र अध्यक्ष बन्दै गर्दा त्यो बिचको एउटा फरकपन रहन्छ नि, त्यो कसरी यहाँलाई अनुभूति रहन्छ?
हजुर हजुर। अब त्यो स्टार्टिङ पिरियडमा हुन्छ, जसरी मान्छेलाई केही पनि आउँदैन, बोल्न आउँदैन, how to programme कसरी गर्ने, मासलाई कसरी कन्ट्रोल गर्ने, त्यो कहिले पनि मान्छेलाई थाहा हुँदैन प्रोग्राम गरेको। त्यो 1-2 वर्ष मान्छेले, अब मैले पनि आफैलाई भन्दाखेरि 1-2 वर्ष मैले हेरेँ कसरी प्रोग्राम हुन्छ, अब प्रोग्रामको कसरी गर्नुपर्छ, प्रोग्राम कसरी मान्छेलाई बोलाउनुपर्छ, कसरी मान्छेलाई ट्रेनिङ गर्नु पऱ्यो भनेर 1-2 वर्षमा सिकेपछि अब एकदम बोल्न हुन्छ नि मान्छेले, एकदम म एकदम डराएर एकदम होइन बोल्ने पालो म बोल्न सक्दिनँ, कसैको अगाडि पनि हुन्थ्यो। त्यो आज मसँग खतम भइसक्यो, एकदम हेजिटेसन त खतम भइसक्यो। म अब 100 जना, 500 जना, 1000 जना मान्छेको अगाडि पनि स्पिच दिन सक्छु, बोल्न सक्छु। कुनै पनि प्रोग्राम गर्दाखेरि बोल्नु पऱ्यो, त्यहाँ कन्ट्रोल गर्नु पऱ्यो। त्यो जेसिसले सिकाएको हो एउटा जिरोबाट। 2016मा मलाई केही पनि आउँथेन भनेपछि आज 2024मा मैले नेपालगञ्ज जेसिसलाई हाँकेर सबैलाई लिडरसिप एउटा गरेर देखाएर एउटा अगाडि बढ्दैछु। अनि जेसिसको एउटा मिसन एन्ड भिजन पनि छ। हाम्रो मिसनमा to provide leadership development opportunity that empower young people to create positive change, यो मिसन हो जेसिसको। अनि भिजन पनि छ to be the foremost global network of young leaders, यो हाम्रो मिसन एन्ड भिजन पनि हो। यसैमा आधारित भएर हामीले चाहिँ काम गर्छौँ। त्यो नेपाल जेसिसले पनि र नेपालगञ्ज जेसिसले पनि, नेपाल जेसिसले कन्डक्ट गरेको नेपालगञ्ज जेसिस र 178वटा शाखा अहिले नेपालभरिमा छ जेसिसको। त्यो नेसनली नै चल्छ हाम्रो प्रोग्राम यो। त्यस्तै छ जेसिसको जीवन अब।
भनेपछि पछिल्लो समय सामाजिक रूपमा सक्रिय पनि हुनुहुन्छ यहाँ।
हजुर हजुर
सामाजिक रूपमा सक्रिय रहँदै गर्दा आफैमा चुनौती पनि छन्, आफैमा आकर्षणका कुराहरू पनि रहन्छन्।
हजुर हजुर।
के अर्थमा यहाँलाई खुसी लाग्छ?
अब खुसी लाग्छ कि म समाजमा केही गर्न सकेँ, समाजमा एउटा आफ्नो छाप छोड्न सकेँ। अब योभन्दा अगाडि म कसुन्दन वैश्य समाज युवा मञ्चको प्रेसिडेन्ट थिएँ, त्यहाँ पनि 3 वर्षको कार्यकाल हुन्छ, त्यो पनि कार्यकाल गयो, त्यो पनि बिताएँ मैले राम्रोसँग। आफ्नो कसैले सोध्नुहुन्छ भने नेपालगञ्जमा नगरेको काम पनि मैले गरेर देखाएँ। जुन एउटा लोकल लेभलमा एउटा प्रोग्राम हुन्थ्यो होली मिलन समारोह भनेर, हाम्रो कसुन्दन वैश्य समाजको युवा मञ्चले गर्थ्यो त्यो प्रोग्राम। त्यो एउटा चाहिँ एउटा स्कुलमा एउटा नर्मल्ली एउटा लोकल लेभलले एउटा सानो स्तरले हुन्थ्यो के। अनि म पुगेपछि होइन यसलाई राम्रो स्तरले गर्नु पऱ्यो, ठुलो स्तरमा गर्नु पऱ्यो। गर्दाखेरि एउटा चाहिँ फिल्डमा राम्ररी एकदम पुरा कन्डक्ट गरेर नेपालगञ्ज हाम्रै बजारबाट चाहिँ फन्डहरू कलेक्सन गरेर एउटा प्रोग्राम गर्दाखेरि त्यहाँ मान्छेले होइन यो प्रोग्राम त कुन लेभलबाट हुन्थ्यो, उसले कुन लेभलमा गर्यो त्यो प्रोग्राम हेर्दाखेरि नै भने मान्छे मान्छेमा केही न केही दम रहेछ भनेर भने। त्यहाँबाट पनि धेरै प्रोत्साहन मलाई मिल्यो आफ्नो समाजबाट पनि। त्यसपछि अब जेसिसमा लाग्दाखेरि जेसिसमा पनि केही गरेर देखाउँ, आफ्नो छाप छोडेर जाउँ भन्दाखेरि अहिले लागेकै छौँ। अहिले 4-5 महिना बितेको छ, अझै पनि 7-8 महिना छ हामीसँग, केही न केही गरेर जान्छु। त्यस्तो कि फलानु थिए केही न केही गरेर गयो भनेर याद गर्छन् मलाई।
अनि अर्को चाहिँ युवा नेतृत्व अगाडि आउँदै गर्दा एउटा युवा नेतृत्वले कतिवटा युवा नेतृत्वलाई जन्मायो भन्ने कुरा पनि महत्त्वपूर्ण हुने रहेछ।
हजुर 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 एकदम।
एउटा युवा सफलतातर्फ उन्मुख हुँदै गर्दा युवा नेतृत्वका कुराहरूमा उसले कतिजनालाई इन्सपायर गर्न सक्यो भन्ने कुरा पनि रहन्छ। यहाँसँग रिलेट गर्दै गर्दा यहाँ एउटा सफल रूपमा चाहिँ एउटा कुनै विभिन्न संस्थाको नेतृत्वदायी भूमिकामा रहिसके पश्चात यहाँले नेतृत्वमा लिएर आएका युवावर्गहरू छन्।
अब म जेसिसमा जाँदाखेरि मलाई पनि कसैले लिएर आएको थियो, अब म पनि कसैलाई नै प्रेरणा दिएर होइन आउनुपर्छ जस्तो लाग्नुपर्छ आफ्नो साथीभाइहरूलाई, आफ्नो भाइहरूलाई। जसरी म अब कसुन्दन वैश्य समाजबाट एकलौतो थिएँ त्यति बेला जेसिसमा जाने बेला, अनि म गएपछि होइन म गएँ मलाई राम्रो भयो, होइन त मभन्दा नेपालगञ्ज जेसिसमा अरू पनि आउनुपर्छ युवा आफ्नो समाजबाट भनेर अब युवा मञ्चबाट मैले 2-3 जना, 4 जनालाई, 8 जनालाई, 10 जनालाई जोडेँ। त्यहाँलाई धेरैजनालाई मैले जोडेँ आफ्नो समाजबाट। अहिले समाजको आफ्नै समाजको धेरैजना नेपालगञ्ज जेसिसमा छन्। त्यो मलाई एउटा खुसीको गर्वको कुरा लाग्छ कि म हुँदाखेरि मेरो समाजको अन्य व्यक्तिहरू पनि मसँग नेपालगञ्ज जेसिसमा जोडिए। त्यो एउटा ठुलो गर्वको कुरा हो मेरो लागि, त्यो एउटा समाजको लागि पनि।
अब जेसिआई नेपालगञ्जलाई आगामी दिनमा अगाडि बढाउने अर्थमा यहाँका योजनाहरू के के छन्?
हजुर। अब योजनाहरू त्यो प्रोग्रामहरू पब्लिकमा प्रोग्रामहरू राम्रो गर्ने र पब्लिकहरूलाई गरेर देखाउने, होइन हामी गर्न सक्छौँ, एउटा लिडर उत्पादन गर्न सक्छौँ, समाजमा केही फरक किसिमले केही न केही ल्याएर हामीले देखाउन सक्छौँ भनेर त्यो छाप छोडेर जाने हो र मान्छेलाई चाहिँ प्रोत्साहन गर्ने हो कि होइन गर्नुपर्छ र लाग्नुपर्छ, केही सोसल वर्क पनि गर्नुपर्छ।
भोलि मरेर जानु छ, केही पनि लगेर जानु छैन। केही कमाउनुहुन्छ भनेपछि केही सोसल वर्क गरेर केही आफूलाई र समाजको लागि जोसँग छैन त्यसलाई पनि प्रेरणा दिएर जाने एउटा छाप छोड्नुपर्छ। त्यो जेसिसले सिकाउँछ र हामी सिकाउँदै अगाडि बढिरहेछौँ। र जेसिस एउटा प्लेटफर्म हो आफूलाई निखार्ने र आफूलाई समाजमा चिनाउने। त्यो गर्दाखेरि जसरी मेरो एउटा बिजनेस छ, मैले पनि बिजनेस गर्छु होइन। बिजनेस गर्दाखेरि अब मान्छेले बिजनेस एउटा बिजनेसम्यान मात्रै हुनुहुन्छ भनेर जोडिरहेको थियो। अब म भन्छु म बिजनेसम्यान छु, एउटा पऱ्यो जेसिसमा पनि छु, म जेसिसमा आबद्ध छु भने जेसिस पनि एउटा ग्रुप सर्कल हो क्या। त्यहाँ ग्रुप सर्कल गएपछि होइन फलानाको यो रेस्टुरेन्ट छ, लजिज पिज्जा भनेर छ, लक्ष्मी ग्लास हाउस भनेर छ, ठिक छ, आफ्नो सर्कलमा कसैको छ चिनेको छ भने हामी प्रोत्साहन त्यहीँ गर्छौँ कि हामी त्यहीँबाट लिउँ, आफ्नो बिजनेसलाई नै प्रमोसन गरौँ। एउटा बिजनेस ग्रुपको पनि छ, हामीसँग धेरै बिजनेसको मान्छेहरू पनि छन्, अनि मेडिकलको मान्छेहरू पनि छन्, धेरै जसो लागेको हुन्छन्। आफैबाट अब ग्रुपबाट लगाए पनि आफ्नै ग्रुपबाट सामान किनेपछि आफ्नै ग्रुपको प्रोत्साहन बढ्छ, आफ्नै ग्रुपमा त्यो पनि एउटा गुड लिडरसिपमै आउँछ। जेसिसबाट कन्डक्ट गरेपछि आफूले आफूलाई नै अगाडि बढाउने, अरूलाई पनि बढाउने, ग्रुपलाई नै पुरा अगाडि बढाउने, त्यो एउटा मेसेज जान्छ जेसिसबाट।
अब जस्तै अन्य सङ्घ संस्थामा जस्तै जेसिआई नेपालगञ्जमा पनि यहाँ अध्यक्ष हुनुभयो, त्यस्तै गरी उपाध्यक्ष, सचिव लगायत सदस्यहरू, मेम्बर्सहरू पनि हुने गर्छन्। जस्तै कुनै प्रोग्रामहरू यहाँले तय गर्नुभयो भने सो प्रोग्राम सम्पन्न गर्नको लागि यहाँले आफ्नो टिमहरूलाई परिचालन गर्ने सन्दर्भमा कसरी भूमिका निर्वाह गर्नुभएको छ र ती प्रोग्रामहरूमा यहाँको टिमले यहाँलाई सहायता गर्ने सन्दर्भमा कसरी आफ्नो भूमिकाहरू उहाँले निर्वाह गरिराख्नु भएको छ?
हाम्रो जेसिसमा एउटा नियम छ, प्रोग्राम गर्दाखेरि प्रोग्रामको चाहिँ प्रोग्राम कसैले लिनु पर्यो। जस्तै कोही मेम्बर छन् हाम्रो, उसले हाम्रो मिटिङमा हामीले प्रोग्राम मिटिङ गर्दाखेरि हामीले ल्याउँछौँ, कसले प्रोग्राम गर्नु छ भने त्यो एउटा प्लेटफर्म लिएर आउँछ, होइन कसलाई कुन प्रोग्राम गर्नु छ भने ह्यान्ड राइज गर्ने, प्रोग्राम कोअर्डिनेटरको रूपमा उसले आफूलाई लिएर आउँछ कि मैले यो प्रोग्राम गर्छु, म यो प्रोग्रामको कोअर्डिनेटर बन्न चाहन्छु र सम्पूर्ण जिम्मेवारी उसको हुन्छ।
प्रोग्राम कोअर्डिनेटरको रूपमा।
तर टिम हामीसँगै उससँग लागेर कसरी राम्रो हुनसक्छ त्यसलाई गराउँछ हामीले। कुनै पनि मान्छेले हामीले आफै स्वतन्त्र सबले गर्ने होइन, त्यो एउटा चाहिँ एकजना मान्छेलाई ह्यान्ड राइज गरेर त्यो प्रोग्राम लिनुपर्छ र त्यो प्रोग्रामको लिडर बनेर अगाडि चाहिँ त्यो प्रोग्रामलाई कन्डक्ट गरेर लिनुपर्छ।
Team unity, team bond.
यस, एकदम टिम युनिटीमा लिएर अनि टिम बोन्ड गरेर त्यो सँगै हिँड्नु पऱ्यो र सामाजिक काम गर्नु पऱ्यो। समाजलाई पनि केही इफेक्ट पार्दै केही हामीले केही छाप छोडेर जानु पऱ्यो त्यहाँ, त्यस्तो प्रोग्राम जेसिसले गर्छ।
जस यहाँले गरिरहेका कामप्रति यहाँ आफै सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम सन्तुष्टि छ, एकदम गर्व लाग्छ कि म जेसिस नेपालगञ्जको प्रेसिडेन्ट छु, मलाई एकदम गर्वको कुरा हो त्यो।
अब थोरै जेसिआई नेपालगञ्जसँग आबद्ध हुन चाहने अन्य युवावर्गहरूलाई यसको आबद्धताको लागि कसरी उहाँहरूलाई कन्भिन्स गरिराख्नु भएको तपाईँहरूले छ र एउटा सामान्य व्यक्ति, सामान्य युवा चाहिँ जेसिआई नेपालगञ्जसँग आबद्ध हुनको लागि उसले के के प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ?
अब हामीले चाहिँ म्यासेजमै एउटा 31 मार्चसम्म हाम्रो चाहिँ रिन्युअल डेट हुन्छ न्यू मेम्बरको। कोही न्यू मेम्बर आउन चाहन्छ भने वर्षभरि पनि आउन मिल्दैन उसलाई। 31 मार्चसम्म हामीले डेट खोल्छौँ। 31 मार्च यति डेटसम्म, 31 मार्च लास्ट डेट हुन्छ हाम्रो। त्यति बेलासम्म आफ्नो आएर फर्म हामीले उपलब्ध गराउँछौँ। फर्म लिनु पऱ्यो र नेपाली नागरिकता, हाम्रो नेपाली सिटिजनसिप हुनु पऱ्यो, फोटो दुइटा हुनु पऱ्यो, त्यो ल्याएर अनि सर्टेन एमाउन्ट हुन्छ केही, त्यो एमाउन्ट जम्मा गरेपछि तपाईँ नेपालगञ्ज जेसिसको मेम्बर हुनुहुन्छ। फेरि शपथ कार्यक्रम हुन्छ हाम्रो, शपथ खुवाउँछौँ हामीले त्यसलाई, अनि त्यो फर्मल्ली हाम्रो चाहिँ मेम्बर भइहाल्छ। अनि मेम्बर भएपछि हामीले मेम्बरलाई बनाउनको लागि पनि मार्केटमा के भन्छौँ भनेपछि आफ्नो क्वालिटी त दिनु पऱ्यो, त्यो के बनाउँछौँ हामीले, के गर्छौँ भनेर भन्नु पऱ्यो। त्यो मार्केटमा भन्दाखेरि हामीले चाहिँ भन्छौँ हामीले एउटा लिडर उत्पादन गर्छौँ। तपाईँलाई जसरी बोल्न आउँदैन, तपाईँ आउनुहोस् हामीसँग लाग्नुहोस्, हामीले तपाईँलाई बोल्न सिकाउँछौँ, प्रोग्राम गर्न सिकाउँछौँ, प्रोग्राम कसरी हुन्छ, प्रोग्राम कन्डक्ट गर्न सिकाउँछौँ, एउटा लिडरसिप कसरी हुन्छ त्यो तपाईँलाई सिकाउँछौँ। त्यो सिकेर तपाईँ जानुहुन्छ, भोलि काम लाग्छ तपाईँलाई पनि अगाडि, आफ्नो पर्सनल लाइफमा पनि, आफ्नो बिजनेसमा पनि, आफ्नो समाजलाई पनि, आफ्नो समाजलाई माथि बुल्काउन पनि एउटा सोसल वर्करको रूपमा अगाडि बढ्छ। त्यो एप्रोच गरेर हामीले चाहिँ मेम्बरलाई हामी आउनुहोस् युवा पिँढी केही न केही गर्नुहोस् भनेर हामीले गर्छौँ। जस्तै बालेन शाहले एउटा छाप छोड्यो नेपालमा कि होइन केही गरेर देखाउँछ, युवाले केही गरेर देखाउँछ। अहिले हामीले पनि केही न केही फिल भएछ क्या युवाले केही गर्न सक्छ। अब एकजना बालेन शाह आउनुभएछ भने 100वटा बालेन शाह आउनुपर्छ रोल मोडल बनेर, उसको त्यस्तै काम गर्नुपर्छ के। उसले जसरी काम गरिरहेछ, उसले काठमाडौँलाई 1-1.5 वर्ष भइसक्यो उहाँले चेन्ज गरिदिनु भएको छ पुरै। त्यो चेन्ज गरेको 5 वर्षमा मान्छेलाई लाग्छ कि काठमाडौँ पहिलाभन्दा काठमाडौँ 5 वर्षपछि के हुन्छ, मान्छेले सोच्न पनि एकदम थालिसकेछन् के, एकदम राम्रो विदेश जसो देखिन थाल्यो के।
कि नेतृत्वमा नआउनु, नेतृत्वमा आइसकेपछि स्वच्छ निष्पक्ष रूपमा आफ्नो जिम्मेवारी पुरा गर्नु,
एकदम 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 बालेन शाहलाई रोल मोडल बनाएर त्यस्तै काम गर्नुपर्छ के। मान्छेले बुझ्नुपर्छ कि बालेनले केही न केही गरेर देखायो, सबको मनमा बालेन छाएको के। 1-1.5 वर्षमा बालेन बालेन मान्छेले जतातिर बालेन भनेपछि अब बालेनलाई रोल मोडल गरेर उसले केही पनि कसैसँग पनि कन्ट्याक्ट गरेर आफ्नो आफ्नो नै कुरा राख्छ। उसले जे राम्रो छ, यहाँ फुल लगाउनु पर्छ, यहाँ राम्रो हुन्छ भने ऊ भोलिबाट फुल नै लगाउन स्टार्ट गरिदिन्छ। यो नराम्रो छ होइन, कसैको प्रेसर आयो होइन फुल नलगाउने होइन, हुँदैन, यहाँ लाग्छ भने रुल एन्ड रेगुलेसनमा मान्छेलाई लिएर आइरहेको छ के। यसै अब काठमाडौँलाई अब राम्रो बनाउनको लागि अब के गर्नु पर्यो, अस्ति मान्छेले भन्थ्यो पुरा विनाश भइराखेको छ काठमाडौँमा, तोडफोड भइराखेको छ, तर विनाश भएपछि त्यहाँ केही न केही त राम्रो भयो नि त। विनाश भएपछि केही नराम्रो भएपछि केही राम्रो हुन्छ आशा र बालेनले गरेर देखायो क्या। त्यहाँनिर त्यो फुटपाथलाई खाली गराएर आज मान्छेलाई हिँड्ने बाटो, फुटपाथ बाटो, अनि एउटा गार्डन, एउटा सुन्दरीकरण, एउटा ग्रिनरी उहाँले सब गरेर देखाउनु भयो क्या। मान्छेले उहाँलाई एउटा प्रेरणाको रूपमा लिएर त्यस्तै 100वटा बालेन जन्मिनुपर्छ नेपाललाई, नेपालको त्यही जेसीले पनि के गर्छ, लिडरसिप दिएर मान्छेलाई एउटा लिडरसिप निखारेर लिएर आउँछ र भोलि केही न केही नेतृत्वमा पनि लाग्न सक्छ मान्छेले।
समाजको लागि केही गर्न सक्ने नेतृत्व भूमिका निर्वाह गर्न सक्ने।
यस समाजमा आएर केही न केही भोलि अब नेपालगञ्ज जेसिसको प्रेसिडेन्ट भयो, भोलि केही मेयर बन्न सक्छ, उपमेयर बन्न सक्छ, भोलि प्रधानमन्त्री बन्न सक्छ। त्यही बिस्तारै तर्फबाट सिँढी, यो सिँढी एउटा सिँढी पास गरेर नेपालगञ्ज जेसिसको लिडरसिप गरेपछि के मान्छेमा कन्फिडेन्स पनि आउँछ कि म समाजमा गएर केही न केही गर्न सक्छु भनेर।
अब जब यहाँ चाहिँ सानो हुनुहुन्थ्यो नि, सबैसँग एउटा सपना हुने गर्छ कि म ठुलो भइसकेपछि यो गर्छु त्यो गर्छु भन्ने खालको एउटा जुनुन पनि रहने गर्छ।
हजुर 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 हजुर।
विगतमा जब यहाँ 8-9 कक्षा पढ्नुहुन्थ्यो त्यो बेला यहाँले राख्ने सपना, यहाँले देखेको सपना र वर्तमान समयमा आउँदै गर्दा जुन सपना यहाँले राख्नु भएको छ त्यो दुईटा बिच नितान्त फरक, उस्तै उस्तै कस्तो यहाँलाई महसुस रहन्छ?
अब सानो हुँदाखेरि त अब बुवा बाजे अब बिजनेसम्यान होइन, अब ठुलो भएर ठिकै छ बिजनेसम्यानको बिजनेसम्यान नै बनाउला भनेर एम थियो। त्यो सपना त बाउबाजेले नै पुरा गरिदिए। आफ्नो बिजनेस त एउटा थिँदै थियो, एउटा सपना बोकेर हिँडेको थिएँ, बाउबाजेले गरेको भन्दा केही फरक गर्छु भनेर सोचेको थिएँ। त मैले अब केही न केही गरौँ भनेर बाउबाजेले त अब फरेन गुड्सको छ, हार्डवेयरको बिजनेसहरू छ होइन, त केही फरक गरौँ, अब यो बिजनेस त छँदैछ, केही केही छाप छोड्ने आफ्नो केही गरौँ भनेर सोचेको थिएँ। त्यो सोच्ने बित्तिकै अब पुरा त भएको थिएन। त पछि आउँदाखेरि ठुलो भएँ, ठुलो भएपछि अब केही गरौँ भनेर के गरौँ भनेपछि अब साथीभाइमा बस्दाखेरि अब ठिकै छ, 5 वर्ष अगाडि 6 वर्ष अगाडिको कुरा हो, यस्तै बसेर साथीभाइहरू छलफल गर्दै थियो के गरौँ भनेर, कुन काम गरौँ राम्रो हुन्छ नेपालगञ्जको लागि, कि मान्छेले नभएको कुरा गरौँ भनेपछि रेस्टुरेन्ट त सबै छ, धेरै छ, रेस्टुरेन्ट खोलौँ भनेर भने रेस्टुरेन्ट त धेरै छ, किन रेस्टुरेन्ट खोल्नु पऱ्यो, छँदैछ टन्नै रेस्टुरेन्ट, होइन त यस्तो रेस्टुरेन्ट खोलौँ जो नेपालगञ्जमा छैन, फरक ढङ्गले। त त्यसको लागि अब कुन छैन भनेर रिसर्च गऱ्यौँ हामीले। रिसर्च गर्दाखेरि पिज्जाको पसल नेपालगञ्जमा छैन। पिज्जा त मान्छेले बाहिर गएपछि खान्छ, तर नेपालगञ्जमा कहाँ पिज्जा पाउँछ भने कहीँ पनि पाउँदैन पिज्जा। फर्मल्ली पिज्जाको कुनै पनि सप छैन। ल एउटा पिज्जाको सप खोलौँ भनेर एउटा आशा पलायो भित्रबाट, हुन्छ। अब त्यसको लागि स्टडी गरियो, अब महाराष्ट्र गएँ होइन, त्यसमा अनलाइनमा सर्च गरेर महाराष्ट्र गएँ, अनि लजिज पिज्जा एउटा फ्रेन्चाइजी चेन रहेछ। अनि त्यहाँ गएर बुझ्दाखेरि होइन यो नेपालमा फर्स्टचोटि हुन्छ खोल्न, दुबईमा पनि ब्रान्च छ, नेपालमा खोल्दाखेरि राम्रो हुन्छ भन्ने उहाँले पनि भन्नुभयो। हामीलाई पनि रिसर्च गर्दाखेरि होइन यहाँ त विद्यार्थीहरू पनि बढी छन्, पिज्जा खाने मान्छे अब मोमो चाउमिन नेपालको एउटा कल्चरमै छ, खाम भनेर त पिज्जा त थिएन, पिज्जाको सप खोलौँ भनेर पिज्जा लिएर आयो, पिज्जाको फ्रेन्चाइजी लियो दम्बोई चोकमा पौनाघरको छेउमा एउटा पिज्जा सप खोलौँ भनेर त्यहाँ लियो, सटर खोलियो त्यहाँ। अनि सुरुमा मान्छे आउँदाखेरि अब त्यसको कहानी अब बताउँछु तपाईँलाई। सुरुमा मान्छे आउँदाखेरि पिज्जा भनेको के हो, त्यो त होइन हुन्न, मोमो चाउमिन चाहिने नै चाहिन्छ भनेर भनियो। त्यहाँ हामीले सम्झाइयो मान्छेलाई, होइन पिज्जा खानुहोस्, पिज्जा पनि मोमो चाउमिन त खानुहुन्छ तपाईँले, पिज्जा खाएर पनि हेर्नुहोस् होइन, इटालियन डिस हो, राम्रो हुन्छ यो पनि भनेर भनियो। अनि मान्छेले बिस्तारै बिस्तारै खाँदा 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 आज चाहिँ नेपालगञ्जमा लजिज पिज्जा एउटा फर्स्ट थियो भनेपछि दुई तिनवटा अझै पनि पिज्जाको पसलहरू खुल्यो। अहिले मान्छेले पिज्जा नखाए नहुने भएको, जस्तै मोमो चाउमिन नखाए नहुने भएको, पिज्जा अब नास्तामा खाजामा के चाहिँ खाने, पिज्जा खाने भनिहाल्यो। त्यसै एउटा छाप छोडियो नेपालगञ्जमा। पिज्जाको रेस्टुरेन्ट कसले खोलेको थियो भने आदित्य गुप्ताको नाम त्यहाँ आउँछ, आदित्य गुप्ताले पिज्जाको सुरुवात गर्नुभयो नेपालगञ्जमा भनेर छाप छोडेर जानुभयो भने त्यस्तो कार्यक्रममा त्यस्तो बिजनेस हामीले लिएर आयो, सपना थियो। र समाजमा पनि केही गरौँ भनेर, समाजमा फेरि केही लिडरसिप गरौँ केही गरौँ भनेपछि त्यो स्टार्ट गरौँ केही सपना थियो। बिस्तारै कि आफ्नो बुवाको नाम या आफ्नो फ्यामिलीको नाम रोसन गरौँला भनेर, कसैको बुवाको नाम फलानाको नामबाट जोडेर फलानाको बुवा हो, फलानाको छोरा हो भनेर चिनिन्छ भनेर समाजमा लाग्यो, आफ्नो कसौँधन ब्याच समाजमा लाग्यो, हामी कसौँधन हो, समाजमा लाग्यो, त्यसमा लिडरसिप गरियो, त्यसमा पनि छाप छोडेर आइयो, केही न केही गरियो केही काम भनेर, फेरि अगाडि बढौँ भनेर केसमा लाग्नु भनेपछि अब अझै पनि समाजलाई पनि कन्भर्ट गरौँ, त्यसमा पनि जाउँ भनेर भनेको।
अनि विशेष त यहाँले चाहिँ दुई तिनवटा संस्थाको नेतृत्व भूमिका गरिरहँदा एउटा व्यक्ति नेतृत्वमा पुग्नको लागि उसले व्यक्तिगत रूपमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेछन्?
हजुर। हजुर। त्यसमा ध्यान दिने कुराहरू चाहिँ टाइम आफ्नो म्यानेजमेन्ट गर्नु पर्यो। कुन टाइममा आफ्नो बिजनेस गर्नुहुन्छ, कुन टाइम आफ्नो परिवारलाई दिनुहुन्छ, कुन टाइम तपाईँले आफ्नो सङ्घ संस्थामा जुनमा लाग्नुहुन्छ त्यसमा कसरी टाइम दिनुपर्छ। लागेर मात्रै हुँदैन, हेर्नुहोस्, लागेर केही न केही प्रोग्राम गर्नु पऱ्यो, इफेक्टिभ प्रोग्रामहरू त्यसमा लाग्नु पऱ्यो, मान्छेलाई चिनाउनु पऱ्यो कि म फलाना संस्थामा लागेको छु, कि प्रोग्राम गरेर देखाउनु पऱ्यो, संस्थाको मोटो के छ त्यो मोटो हिसाबले हिँड्नु पऱ्यो, त्यो हिसाबले फरक छाप दिएर अनि जानु पऱ्यो क्या। त्यसमा समय दिएपछि मान्छेले तपाईँलाई चिनिन्छ क्या।
पछिल्लो समय युवा वर्गमा हुटुटी हुनुपर्छ, केही गर्ने दृढ चाहना पनि हुनुपर्छ युवावर्गमा। तर युवावर्ग भन्ने बित्तिकै पछिल्लो समय सबैमा सामाजिक भाव भएको देखिँदैन।
हजुर।
कतिपय त वैदेशिक रोजगारमा जाने या सामाजिक क्षेत्र एउटा राजनीतिलाई बहिष्कारै गरेर विभिन्न क्षेत्रभन्दा पर रहेर नै उनीहरू रमाइरहेको अवस्था छ।
हजुर हजुर।
र किन पनि सामाजिक क्षेत्र युवाको लागि महत्त्व रहन्छ र सामाजिक क्षेत्रमा युवा आउँदै गर्दा यसले उनीहरूलाई पुर्याउने फाइदा या बेफाइदा, यहाँको अनुभव कस्तो रहन्छ?
एकदम राम्रो प्रश्न गर्नुपर्छ तपाईँले युवाको लागि। युवाले अब पढेर लेखेर त पर्फेक्ट भइहाल्छ मान्छे, तर सामाजिक काममा पनि पर्फेक्ट हुनु पर्यो। मान्छे पैसा कमाएर मात्रै हुँदैन, पैसा कमाएर सामाजिक काम आफूले 2 रुपियाँ कमाइन्छ भने त्यसको 0.5 पनि कसैलाई लगाइन्छ भने, सामाजिक काममा लगाइन्छ भने तपाईँको नाम पनि, नेम र फेम पनि चाहियो के मान्छेले पैसा।
भनेपछि मैले कतिवटा घर बनाउँछु, कतिवटा घडेरी किन्छु भन्नुभन्दा पनि मैले कति सामाजिक जीवन व्यतीत गरेँ भन्ने कुरा चाहिँ महत्त्व रहन्छ,
एकदम एकदम कतिवटा घर बनाउनु भयो त्यो त तपाईँलाई मात्र थाहा हुन्छ, तपाईँको फ्यामिलीलाई थाहा हुन्छ, तपाईँलाई समाजमा के गर्नुभयो त्यो समाजलाई थाहा हुन्छ। समाजमा आफूलाई पनि चिनाउनु पऱ्यो, पैसाले मात्रै मान्छे चिनिन्न, आफ्नो काम गरेर पनि मान्छेले समाजमा फरक एउटा छाप छोडेर जानुपर्छ क्या। त्यो जेसिसले एउटा प्लेटफर्म हो या कुनै पनि सङ्घ संस्था एउटा प्लेटफर्म हुन्छ मान्छेलाई जुन छाप छोडेर देखाउने एउटा मौका दिन्छ। र म युवालाई के भन्न चाहन्छु भनेपछि नेपालमा पनि केही गर्न सकिन्छ, मात्र विदेश गएर हुँदैन। त विदेश गएर मान्छेले सोध्छ कि विदेश जान्छु म, त्यहाँ केही गर्छु, त्यहाँ त्यत्तिकै पैसा पाउँदैन, त्यहाँ पनि केही आफूलाई केही गर्नुपर्छ क्या मान्छेले। जसरी अब म आफ्नै एउटा रेस्टुरेन्टको तपाईँलाई कहानी भन्छु। अब त्यहाँमा काम गर्न आउँछन् होइन, कामदारहरू, अब स्टाफहरू आउँछन्, अब केही दिन काम गर्छन्, म विदेश जान्छु भन्छन् के। यहाँ टाइमिङ हुन्छ 10 बजे आउने भनेपछि तिनी ढिलो आउँछन्, 11 बजे आउँछन्। साँझ 9 बजे भन्नुहुन्छ भने म 8 बजे गइहाल्छु, मलाई आज बर्थडे छ, म आज रेस्टुरेन्टमा जानु पऱ्यो भन्छन्, मेरो काम छ भन्छन्। तर त्यो विदेश गएपछि तपाईँ कहीँ पनि भेट्न जानु पाउनु हुँदैन क्या। त्यो तपाईँको यति टाइमदेखि यति टाइममा गर्नु पऱ्यो, अनि त्यहाँ मान्छे बाध्यता हुन्छ ओभर टाइम गर्छु भन्छ। यहाँ ओभर टाइम भनेपछि होइन कहाँ हुन्छ ओभर टाइम, मेरो ड्युटी सक्यो म त जान्छु, ओभर टाइम त म गर्दै गर्दिनँ भन्छन्। त्यो एउटा छाप के भन्न चाहन्छु मैले युवा पिँढीलाई, तपाईँले ओभर टाइम यहीँ गर्नुहुन्छ भने यहीँ पनि तपाईँलाई छ पैसा छ के अवसर छ, एकदम राम्रो अवसर छ, यहीँ पनि तपाईँले कमाएर देखाउन सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ क्या।
अवसर छ।
त्यो विदेश नै जानुपर्छ नि त्यस्तो केही पनि छैन। यहाँ पनि तपाईँले ट्राई गर्नुहोस् एटलिस्ट, कमसेकम आफ्नो देशलाई चिनाउनको लागि आफ्नो देशमा पनि केही गर्नुपर्छ क्या। त्यो यहीँ पनि केही गरेपछि ओभर टाइम गरेर यहाँ मिहिनेत गर्नुहुन्छ भने यहीँ पनि तपाईँको त्यसको फल पाउनुहुन्छ क्या। म एकचोटि युवालाई मेसेज दिन चाहन्छु, यहाँ पनि ट्राई गर्नुहोस् एकचोटि। मात्रै आफ्नो टार्गेट पढेपछि अहिलेको मान्छेको टार्गेट छ म विदेश जान्छु, त्यसो नगर्नुहोस्, यहाँ पनि केही गर्नुहोस्, पहिला ट्राई, एटलिस्ट ट्राई गर्नुहोस्, हुँदैन भनेपछि केही न केही गर्नुहोस्, तर यहाँ गरेपछि तपाईँले केही न केही बेनिफिट पाउनुहुन्छ क्या। त्यो म भन्न चाहन्छु सबै युवालाई। धन्यवाद।
हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। अन्त्यमा आम टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक, युवावर्ग र थुप्रै युवाहरू जो विभिन्न पेसा व्यवसाय र सामाजिक क्षेत्रमा आबद्ध हुन चाहनुहुन्छ, उहाँहरूलाई यहाँले दिने सन्देश के रहन सक्छ?
मैले एउटै सन्देश अघि पनि भनेको थिएँ, मैले आफूलाई एउटा एम, एउटा मिसन एन्ड भिजनमा हिँड्नुपर्छ मान्छेले। एउटा मिसन एन्ड भिजनमा हिँडेपछि मान्छेलाई अगाडि बढ्छ क्या त्यो मान्छे। त्योसँग एउटा हुनु पऱ्यो कि म सठिक टाइममा यो गर्छु, फेरि यो गर्छु, फेरि यो गर्छु। मान्छेसँग एम नै हुँदैन, म आज खाना खाएँ अब भोलि पनि खाना खान्छु सोध्छ भनेपछि खाना कतिखेर खाने, काम कतिखेर गर्ने, मार्केट कतिखेर जाने, टिभी कतिखेर हेर्ने, मोबाइल कतिखेर हेर्ने, त्यो टाइम म्यानेजमेन्ट गरेपछि मान्छे स्वतः अगाडि बढ्छ क्या। त्यो मान्छेले सिक्नु पऱ्यो। म युवालाई यही भन्न चाहन्छु, टाइम म्यानेजमेन्ट गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहुन्छ 100%। र म जी नेपाल एचडी टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यस्तो अवसर दिनुभयो।
उहाँ यो अवसर प्रदान गर्नको लागि म धेरै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु जी न्युज टिभी टेलिभिजनलाई। धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद यहाँको अमूल्य समयको लागि। हामीले यस कार्यक्रममा एउटा युवाको आवाज, एउटा भविष्यको कर्णधारको आवाजलाई कार्यक्रममा प्रस्तुत गऱ्यौँ। कार्यक्रम भविष्यको कर्णधार हेरिसकेपछि हामीलाई अगाडि बढ्ने हौसला प्रदान गर्नुहुने यहाँहरू समस्त दर्शकवृन्दहरूप्रति आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला जी नेपाल 4K television. धन्यवाद।